This time I'm at the अलिक माथि टप लेभल बारीको है। के छ भने घाँस काट्नु छ है। यहाँनिर चाहिँ मेरो खेती लाउने जग्गा। सो गोरुको मेलो केलाउनु छ है। एक्चुअल भिलेज है, यहाँ चाहिँ पोइन्ट हो है, माथिल्लो कल्ला उगाल्ने। सो काट्नुपर्ने छ यिनीहरूलाई पनि। हुन्छ, हेर्दै गर्नुहोस्। हुन्छ, हेर्दै गर्नुहोस्। ल, यहाँदेखि कटाइ हुन्छ है, काट्नु छ। यो फिल्डमा चाहिँ नेक्स्ट जोताइ हुन्छ। लेट्स हिजोको कन्टिन्यू है। चिसो चाहिँ त्यति लाग्नु हुँदैन हौ। एडिक्सनमा यो कमिएको क्या त, तातो हुनुपर्छ भन्ने सेन्सहरू छ भने चाहिँ काहीँ न काहीँ फसिन खोज्छ सबै। मेरो यो सिट चाहिँ चेन्ज गर्ने बेला भयो। त्यही हो, एभ्रिथिङ is organic. मेहनत चाहिँ छ क्या त। त्यही मैले भनेको थिएँ नि अस्ति, मेरो कुनै कुनै सेमिनारमा छ, मेहनत चाहिँ हुँदैन, त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने क्या त। सुन्छ है साथीभाइ, मलाई चाहिँ मजा लाग्छ है। Doing something is better than doing nothing. I know, यसको चाहिँ म के त मजाले बुझ्छु परिभाषा। यतिको यस्तो पाराले लाइफ जिरहेको छु है। स्ट्रगल भन्ने कुराहरू छँदैछ नि यहाँ त। Just willingly we have a practice है। त्यस के भने HOW how भन्ने क्या त, कसरी छोड्यो होला, कसरी त्यसले खाँदैन होला। र हामी यसलाई चाहिँ फुल फर्ममा बुझ्छु है। एच फर अनेस्टी, नखानु चाहिँ अनेस्टी हो मेरो, एकदमै खानै हुँदैन। अन्य कुरा होस् होइन, हुन्छ, अप्स एन्ड डाउन लाइफको मुभमेन्टमा आउँछ जान्छ होइन, सबै टेम्पोररी हो भन्ने कुरा छ नि त। खानै हुँदैन भन्ने चाहिँ मेरो अनेस्टी हो। मैले खाएकै प्रब्लम आइहाल्छ। अनि ओपन माइन्डेडनेस भन्छ है, बोल्ने क्या त, बोलिबस्ने, आफैलाई पनि मद्दत हुने, अरूलाई पनि मद्दत हुने। Because यो च्याप्टरमा भेट्दैन काहीँ कतै, बुक्स पनि साँच्चीकै पार्टिकुलर भेट्दैन। त्यही हो है, समहाउ we have a program. बेसी त्यता पनि जाँदिनँ म क्या त है, मैले बेसी यता गएँ भने के हुन्छ भने मलाई प्रब्लम हुन्छ, त्यस्तो बेसी हुँदैन। तर पनि त्यही भनिहालेँ नि, जान्ने भयो भने पनि फसिन्छु, केही नजान्ने भयो भने पनि फसिन्छु। त्यस्तो।
हो क्या, त्यही हो। म खाँदिनँ भन्ने इच्छा मेरोमा आएको हो, मैले सिम्पल अहिले नखाएको हो, त्यति मात्रै हो है। लेख्छु क्या त है, आमा दुनियाँ मजाको छ, समयले पाठ पढाउँछ, time will teach the lesson भन्छ नि। काहीँ न काहीँ मसँग साथ दिएर अथवा है मैले साथ दिएर हिँड्नेहरू धेरै छ क्या त। त्यसले गर्दा म यसरी स्याक्री टपिक राख्छु होइन, भन्छु, because मेरो सफरै त्यही हो, निडी व्यक्तिसम्म पुग्नु है। किनभने यो यस्तो खालको बिमार हो कि जम्मैजनालाई हुन्छ क्या त, अलिकति लेभल अप भएर एउटा कस्तो भने नखाइ नहुने, नखाइ नसक्नेहरूलाई कता कता भित्र क्या त छोड्न सकेको भए पनि हुन्थ्यो नि भन्ने चाहिँ आएको हुन्छ क्या, थाहा चाहिँ हुन्छ अरूलाई जस्तो सुकै भने पनि आफैलाई थाहा चाहिँ हुन्छ, छोड्न सकेको भए हुन्थ्यो नि भन्ने सकिन्छ है। किनभने हामीले चाहिँ इम्पोसिबललाई पनि ब्रेक गरेर हेर्छु है, यसलाई ब्रेक गरेर हेऱ्यो भने इम्पोसिबलले पनि I'm possible चाहिँ भन्छ है, फुटाएर हेर्नुहोस् त, I'm possible भन्छ। मैले दिमाग लगाएन बेसी है, चासो गरिनँ, त्यही हो सिम्पल। इम्पोसिबललाई फुटाउँदा I'm possible भन्छ भन्नेलाई चाहिँ मैले लिइहालेको है। मलाई काम लाग्ने चिज लाग्यो, मैले लिइहालेँ, काम लाग्छ पनि, लागिरहेको छ। प्रोग्रेसिभ डिजिज भन्छ नि, बढेर जाने बिमार। म बेसी यो विषयमा दिइबस्छु है, अन्य कथा त हामीसँग बहुतै छ, यो विषयमा पनि छ, तर काहीँ न काहीँ हामी धेरैजना फसिरहेको छौँ क्या त। साथीभाइ, म त खाँदिनँ नि होइन, तर मेरो साथीले अथवा फ्यामिलीभित्र खाइदिन्छ र मलाई तकलिफ छ भन्ने टपिकहरू छ क्या त। नखाइदिएको भए पनि हुन्थ्यो नि भन्ने, किनभने कुनै टाइमको मै हो, सबैजनाले यसले नखाइदिएको भए हुन्थ्यो नि भन्ने क्या त। तर त्यो टाइममा मलाई चाहिँ थाहा थिएन, मलाई नखा भने कि म त कति हरामी त्यसको विरोधीमा लाग्थेँ, मलाई थाहै थिएन है। त्यही हो, समयले पाठ पढायो, बुझेँ क्या त, साँच्चीकै पो हो रहेछ यो त, नखाने चिज रहेछ, अरूले खाँदा भए मैले चाहिँ हुँदैन, जुनसुकैले खाँदा भए मैले चाहिँ हुँदैन। सिम्पल छ त, दिन बितिरहेको छ, एभ्रिडे प्रोग्रेसिभ प्रोडक्टिभ एक्टहरू गर्न सकिरहेको छु है, किनभने म खाँदिनँ। खाने थियो भए मेरो टाइम, म खाने हो भने यो टाइममा मेरो यो मैले खुद एडप्ट गरेको सेमिनार प्र्याक्टिस गर्थेँ होइन, म रिल्याक्स गरिरहेको हुन्थेँ। This is reality, मैले बेस्ड अन रियालिटी यस्तै कुराहरू छ र चाहिँ भनेको। इभन यसरी नै चल्ने हो म होइन, because I love needy व्यक्तिहरू, माया लाग्छ क्या त। उहाँहरूलाई धेरै धेरै स्ट्रगल परिरहेको हुन्छ, काहीँ न काहीँ मेरो थ्रु उहाँहरूलाई इजी चाहिँ हुन्छ, सजिलो पर्छ क्या त। Because मेरोमा हृदयबाटै माया गर्ने भावना छ क्या त है, केही भन्नु छैन, सिम्पल हो। त मैले काहीँ कतै सेमिनारमा बोल्नु पाउँदा अथवा केही गर्नु पाउँदा भनिरहेको छु, हामी एडिक्ट र एल्कोहोलिक चाहिँ एकदमै माया गर्ने व्यक्ति हो। We need love because we love everyone भनिरहेको हो है। यो त्यत्तिकै भनेको होइन, साँच्चीकै नै भनेको। र आज मैले यसरी हिँडेर है आफ्नो एक्टिभिटी सँगसँगै यस्तो बातचित राखेको पनि त्यही हो। यो मजाले मस्तीमा सुरु हुने चिज हो, लास्टमा यही एउटा टनिक हुन्छ क्या त। तकलिफ अनेक थोरी चलाइन्छ, यसले बुझ्नै नसक्ने बनाइन्छ। त्यही भएर it's a cunning baffling and powerful disease भनेको छ। मभन्दा हजार गुणा चोट्टा चालाक चम्को अचम्म उदेक लाग्दो दुःख लाग्दो माया लाग्दो सबै छ यो क्या। मैले म त मत्तु पो रहेछ भनेर स्वीकार्नु सकेर चाहिँ मैले छोड्नु सकेँ क्या त। एक्सेप्टेन्स खाएँ कि त म त मातिहाल्छु, बिग्रिहाल्छु, दुनियाँले देखेको छ है। फेरि म कस्तो छु भने देखिहाल्छु, लुक्दिनँ। सबवटा सकारात्मक सोच अथवा एक्टलाई एउटै नकारात्मकले तहस नहस बनाइदिन्छ भनेको छ नि त। यो चाहिँ हुन्छ क्या। यो ठाउँमा हामीलाई मजाले स्वीकार गर्छ, तर मलाई चाहिँ प्रब्लम छैन। मैले मलाई सेप भगाउनु हो बस, होइन। धेरै प्रकारको पन्चिङ बन्चिङ आउँछ क्या त है। त्यही भएर लाइफ जिन्दगी भनेको नै स्ट्रगल के त। मैले एउटा भेटेको थिएँ है, भेटेको थिएँ, मैले कहाँ देखेँ अथवा पढेँ मलाई चाहिँ थाहा छैन है। समस्या भन्ने विषयमा क्या त, प्रब्लम यसरी लेखेको भेटेको थिएँ मैले इङ्ग्लिसमा। Problem is like washing machine अरे है। They twist us, spin us, squeeze us, but at the last it come out with clear भनेको थियो क्या त। मैले लुगा धोएको कल्पना गरेँ है, फिल भयो, यो त दामी कुरा रहेछ त भनेको। अब यो भनाइ सेन्टेन्समा मेरो करेक्ट छ छैन म थाहा छैन है, मेरोमा एडिट गर्ने टाइम पनि छैन। काहीँ न काहीँ हल्का फुल्का बोल्न सक्दैछु, भन्न सक्दैछु, किनभने म सिक्दै नै छु अझै पनि, किनभने लर्निङ एटिट्युड अलवेज एक्टिभ राख्छु म क्या त। हामी माया लाग्दो छौँ, माया लाग्दो हो। सहनशीलता बढाउनु भनेको छ क्या त है। जग्गा जग्गा त्यो बेसी सहनशीलता हलिदिन्छ है, मजबुरन पर्नु खोजिबस्छ क्या त। फेरि पनि नो, सहनशीलता नै छुनुपर्छ भने हो, छुइबस्छु क्या त। तर साधु चाहिँ होइन, अति भयो भने टकटकाउनु पनि आउँछ फेरि है, टकटक्यो भने छरपष्टै हुन्छ, थाहा छ। किनभने रिकभरीले नो भन्न पनि सिकाएको छ क्या त। सबै कुरा यस नभन्नु भनेको छ। आफूलाई प्रब्लम हुन्छ भने नो भनिहाल होइन, चाहे त्यो मोमेन्टमा त्यति बेला माया लाग्दो दुखी लाग्दो स्थिति भए पनि हुन्छ, ठिकै छ। किनभने यस्तो छ नि त, यस भनिबस्नुपर्छ भन्ने पनि छैन नि। कतिवटा नो भन्दा सल्भ भइहाल्ने पनि हुन्छ क्या। किनभने यस्तो कुराहरू चाहिँ short term pain long term प्लेजरमा गइहाल्छ नि त। कसो गर्दा धेरै फँसेको छौँ, short term pleasure long term pain है। तर मेरो लाइफमा चाहिँ जस्ट विपरीत चलिहाल्छ, short term pain long term pleasure, ups and down movement इत्यादि यी सलार लाइफमा बग्ने सिक्वेन्सहरू हो है, स्वीकार्नु चाहिँ पर्छ। एक्सेप्टेन्स I always भनिबस्छु क्या त है, मजा लाग्छ। आज है धेरै टाढिएको छ, धेरै जुडेको छ होइन, नो प्रब्लम है, जज हुँदैछु होइन, राम्रो छ पनि भन्दैछ, नराम्रो छ पनि भन्दैछ, नो प्रब्लम। Because मलाई भन्नेहरू होइन, मलाई जुनै प्रकारले भन्नेहरू उनीहरूको पनि त छ केही न केही, आफूलाई नहेरेर मलाई हेरिरहेको छ, that is their fault no. म चाहिँ अरूलाई हेर्दिनँ, आफै हेर्छु, किनभने ऐना हेर्दा मै देख्छु भन्ने कुरा मलाई थाहा छ। समयले पाठ पढाइहाल्छ, यसरी चल्छ साथीभाइ। त्यही हो, यो रिकभरीको ल्याङ्ग्वेजै यस्तै हुन्छ है। निडी व्यक्तिलाई मद्दत यसरी नै पुग्छ। यो विषयमा कुनै क्या त यस्तो मिठो शब्दहरू मात्रै बुनेर बनाएको चाहिँ छैन। यस्तो मिठो शब्दहरू मात्रै बुनेर बनाएको हुनुपर्छ भने चाहिँ उसले जिन्दगी गुमाउँछ, बुझ्दैन, यो बाटो अप्नाएर हिँड्नु सक्दैन। भन्नु मिन्स ग्रिपदेखि टाढो, ग्रिपदेखि बाहिर निस्किनै सक्दैन, किनभने त्यो ग्रिपसँग दयालुपन्थीको नाता बसिहालेको हुन्छ क्या त। मन राख्ने प्रथा यो हेभी हुन्छ नि त। We have practice in a long time no. है त्यो रिसाउँछ, है कहाँ खाइदिउँ हो ए। अनि यो कस्तो हो भने One is too many, thousand never enough. एक थोपा चाहिँ छिर्नु गाह्रो पर्छ है, त्यहाँदेखि त सल्की सल बग्छ त। भोलिपल्ट प्लात प्लित हो आमामा उल्टी इत्यादि छ तकलिफ है। मैले एक्सप्लेन दिनु पर्दैन, माफ गर्नुहोस् है, मैले सबैलाई नराम्रो भनेको होइन। योभित्र यस्तो खालको कथा हुन्छ, यसरी सेन्स डाइभर्ट भएको हुन्छ भन्ने कुराहरू भनेको मात्रै। किनभने यो विषयलाई छोएर बुझाउने हरेककोमा हुँदैन क्या त। मैले भनेको चाहिँ किन हो भने धेरै छ क्या त, मेरो सबैजना नै आफन्त हो, बुझ्न चाहने, कोसिस लगाउने, दुई चार दिनमा फेरि माया लाग्दो भइजाने, यसरी क्या त। किन यो स्थितिहरू आउँछ भने दयालु मायालु होइन मिठो मात्रै एक्सपेक्ट गर्ने हुँदा चाहिँ यस्तो भइहाल्छ। भन्नेले जस्तो भने पनि सुन्नेले चाहिँ जान्नुपर्छ भन्ने नि, मेरोमा चाहिँ त्यो प्र्याक्टिस छ। किनभने मैले कसरी सुन्नुपर्छ भन्ने त मैले आफैले डिजाइन गर्न सक्छु कता कता, तर अर्काको भन्नेमा म पसेर गएर चाहिँ ट्विस्ट गरेर राम्रो चाहिँ सक्दैन नि, यो नेक्स्ट टु इम्पोसिबल कुराहरू क्या त। त्यही भएर नि एक्सपेक्टेसन र रियालिटीको बिचमा स्ट्रेस यस्तो कुराहरू यहाँ रिलेट दिन्छ है। सायदै अलिक बुन्नु छ हो, परेङ चिर्नु छ, आज यतिमै राख्छु, अलिक थकान पनि छ है। बिहान गोरु जोतेको, ड्युटी पनि एकछिन पुगेँ, आफ्नो डिभाइस फोनै बनाउनु थियो गएँ बनाएँ, बाइकको हल्का मेन्टेनेन्स थियो भयो। म कामहरू पेन्डिङ चाहिँ राख्दिनँ क्या, सोचिसकेपछि चाहिँ गरिहाल्छु, किनभने पेन्डिङ चाहिँ राख्नु हुँदैन। पेन्डिङ राख्यौ भने चाहिँ भोलि भने चाहिँ भोलि कन्टिन्यू आउँछ, त्यसको आज पर्सि हो भने भोलि गएर हेर्दा त्यो पर्सि फेरि भोलि भोलि भएको हुन्छ। म पहिला यस्तो ठाउँमा फसेको क्या त, भोलि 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 भन्दै होइन, त्यसले गर्दा आज भोलि सायदै कम्ती गर्ने कोसिस गर्छु। राम्रो रहन्छ, किन सिङ्गल बडी है, सबै एट अ टाइम कुदाउनु सक्दैन क्या त, छोडिन्छ। तर प्रोसेसले चाहिँ छिर्ने कोसिस हमेसा गरिबस्छु है। हुन्छ, बेसी बोल्न चाहेन है। लास्टली जोडिनु भएको सबैलाई धन्यवाद दिन चाहन्छु है। तपाईँहरू आउँदै गर्नुहोस् है, म त यसरी अनेक प्रकारले आइबस्छु है। त्यही हो मेरो अलवेज, म माया गर्छु है, मलाई माया गर्छ है। यो मद्दत भन्ने कुरा हामीले यसरी के हो, यो क्षेत्रमा बोलिबस्यो भने, यो च्यानलमा बोलिबस्यो भने हामीलाई धेरै इजी पर्छ। बाहिर ऱ्यान्डमली कसै घरमा गएर बोल्ने टपिक पनि होइन यो, लागिहाल्छ क्या त। किनभने त्यही त भने नि, मैले चाहिँ सुन्नु जान्छु होइन, सबैले सुन्नु जान्दैन। This all are the problem न। हुन्छ, लास्टली thank you भन्न चाहेँ। Thanks for watching.